सेक्रेटरी पनि
जिटिए सेक्रेटरी पनि उपस्थित हुनुहुन्छ अनि साथसाथै एसबिएस सर पनि यहाँ उपस्थित हुनुहुन्छ अनि खरसाङ सब डिभिजन हस्पिटलका सुपरिन्टेन्डेन्ट लगायत जति पनि आज भ्याक्सिनेसनको जुन चाहिँ सुरुवात 100 बेनिफिसियरिजको जुन चाहिँ एउटा टार्गेट छ, यो हामी सर्टली एचिभ गर्नेछौँ। र सर्वप्रथम हामी यो आजको इनोगुरेसन प्रोग्राममा हामी जिटिए सेक्रेटरीको बाहुलीबाट यो रिबिन काटिकन हामीले जुन चाहिँ एज पर डब्लुएचओको गाइडलाइन अनुसार जुन चाहिँ साइट बनाएको छौँ, त्यही साइट अनुसार भ्याक्सिनेसन रुम, वेटिङ रुम र साथसाथै अब्जर्भेसन रुम त्यहाँनिर प्रवेश गर्नेछौँ। र म आजको हाम्रो जिटिए सेक्रेटरी सरलाई म रिक्वेस्ट गर्न चाहन्छु कि उहाँको बाहुलीबाट यो रिबिन काटिदिएर हामी सबैलाई प्रवेशद्वार खोलिदिनु भन्ने अनुरोध गर्दछु।
Thank you. है।
एसके सरलाई म फेरि रिक्वेस्ट गर्न चाहन्छु कि यो कोभिड भ्याक्सिन जुन चाहिँ खरसाङ सब डिभिजन हस्पिटलमा जुन चाहिँ आउनु भ्याक्सिन र आजको यो भ्याक्सिनलाई पनि हामी भ्याक्सिन बक्समा हाल्छौँ। एसके सरको बाहुलीबाट एउटा भ्याक्सिन निकालेर त्यहाँनिर राखिदिनु भन्ने म अनुरोध गर्दछु।
तिम्रो घर चाहिँ कहाँ हो?
मेरो सिङ्गल कफी बारी सिङ्गल।
ल, यहाँको 102 चलाउँछौ? आदित्य सुब्बा।
नदबा ल, ठिक छ। सुन न, तिमीलाई नि जुन चाहिँ यो आज इन्जेक्सन लगायो, यो कोभिड-19को भ्याक्सिन कोभिसिल्ड लगाएको छ ल। अन्त तिमीलाई यो लगाएको साइडमा अलिकति दुख्नु सक्छ हो, त्यसमा तिमीले
अच्छा, जसले पनि फोटो लिनु हुँदैछ अघि जेन्ट्सको यहाँनिर गर्दा चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्छ अरे, तर कुनै लेडिज नर्सिङ पर्सनल्सहरू अरू कोही भने चाहिँ काइन्डली नलिदिनु भनेको छ है, यो चाहिँ स्ट्रिक्टली।
लेडिजहरूको त हामी पनि निस्किनुपर्छ नि भयो।
प्रेस मात्रै गर्नुहोस् ल, नगर्नुहोस् ल, प्रेस मात्रै गर्नुहोस्। सर एकछिन बस्नुहोस्।
होइन, अब यस्तो डराउनु पर्दैन, किनभने अब धेरै दिन बाद यस्तो भ्याक्सिनहरू आइरहेछ होइन, मतलब सफल भइरहेछ भ्याक्सिन आउनुमा त डराउनु पर्ने केही कुरा छैन। मैले अहिले फर्स्ट टाइममा मात्रै 10:51मा हिर्काएँ, भ्याक्सिन हालेँ, अहिले मलाई एकदमै ठिकै छ। त्यसमा डराउनु पर्ने कुनै कुरा छैन।
पिछले 10-11 महीनों से जिस क्षण का हमें इंतज़ार था वो आज आ गया है और करजोंग सब डिविजनल हॉस्पिटल में आज से वैक्सीनेशन स्टार्ट हो गया है। इनिशियली यहाँ पे जो हमारे हेल्थ वर्कर्स हैं उनको हम लोग वैक्सीन लगाएंगे, तो इसके बाद से हम लोग होपफुली वैक्सीन कंटिन्यू कर पाएंगे और सभी को, करजोंग के सभी खरसांग वासियों को हम लोग वैक्सीन दे पाएंगे, इसी की मैं आशा करता हूँ। और बस आज के इस दिन पे मैं यही बोलना चाहूँगा कि वैक्सीन आ गया है, बट स्टिल हमें सारी प्रिकॉशंस अभी भी लेनी है। हमें मास्क अभी भी पहनना है, हमें 2 गज की दूरी अभी भी रखनी है, और जैसा कि जो फेमस सेंटेंस है, दवाई भी कड़ाई भी, तो हमें इस चीज़ का पालन करना है। हमें अभी रिलैक्स नहीं होना है। जब तक इस कोविड को हम पूरी तरीके से हरा नहीं देते हैं तब तक हमें मास्क, सैनिटाइज़र और सोशल डिस्टेंसिङ का प्रयोग करना ही है।
आजको शुभ दिनमा हाम्रो खरसाङ जिल्ला अनि डिस्ट्रिक्ट हस्पिटलमा अनि दार्जिलिङ जिल्लाको अरू चारवटा हस्पिटलमा चाहिँ कोभिडसिल्डको भ्याक्सिन प्रथम डोज 100 जना हेल्थ वर्कर्सलाई दिने भएको छ। अनि हालैमा फर्स्ट
सानोमा यहाँ लेखिदिन्छु, तपाईँको छत्ता सजिलो हुन्छ, सरलाई हेरिरहनु परेन।
रिसिपिएन्ट हाम्रो 102 एम्बुलेन्सको ड्राइभरले पाउनुभयो। अनि आज 10-12वटा 10-15वटा गरेर हेल्थ वर्करहरूको विभिन्न क्याटेगोरीको जसरी डक्टर, नर्स, त्यहाँदेखि सफाकर्मी, एम्बुलेन्स ड्राइभर, वार्ड मास्टर जो चाहिँ यो कोभिड फाइटको लागि प्रथम अघि बढेको छ उहाँहरूलाई आज फर्स्ट डोज दिँदैछ। अनि 28 दिनपछि तथा 4 हप्तापछि फेरि सेकेन्ड डोज यहाँबाटै दिनेवाला छ।
यो जुन चाहिँ खरसाङको जुन चाहिँ आइसकेको छ भ्याक्सिन होइन, अन्त तपाईँको हाम्रो यहाँ पब्लिकहरूलाई चाहिँ कहिलेदेखि दिनुहुन्छ?
अहिले चाहिँ अब गभर्मेन्टले जे भ्याक्सिन दिएको छ त्यसले चाहिँ 200 जनालाई चाहिँ यहाँ हुनेवाला छ। अनि आज शनिबार र सोमबार चाहिँ अर्को 100, त्यसपछि चाहिँ पब्लिकलाई त्यो चाहिँ जब भ्याक्सिन आउँछ वाइड पब्लिसिटी गरेर नै गर्ने हो। धन्यवाद। अब यहाँ।